जय मसीह। आज आइतबार अगस्त 2 तारिक साउन 17 गते। आजको शीर्षक रहेको छ एउटै परमेश्वर एउटै उद्धारकर्ता। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ उद्धारकर्ता धेरै छन् जस्तो लाग्छ। नेताहरूले अर्थतन्त्र बचाउने वाचा गर्छन्, प्रविधिले हरेक समस्या समाधान गर्ने दाबी गर्छ। आत्म–सहायता गुरुहरूले भन्छन्, यदि तपाईले उनीहरूको कार्यक्रम पछ्याउनुभयो भने जीवन ठीक हुन्छ, तर अन्त्यमा ती सबै कुनै न कुनै रूपमा असफल हुन्छन्। सन् 2008 मा आएको विश्वव्यापी आर्थिक संकटले संसारलाई हल्लाइदियो। बैंकहरू ढले, बजारहरू भत्किए। वर्षौंसम्म मानिसहरूले प्रणालीले सधैँ सुरक्षित राख्छ भन्ने विश्वास गरेका थिए, तर केही हप्तामै ट्रिलियनौं डलर हरायो। जुन कुरा सुरक्षित जस्तो देखिन्थ्यो त्यो सुरक्षित थिएन। अब यशायाह 43 को 11 र 12 को 1 पदलाई सुन्नुहोस्। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरा साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ। यहाँ कुरा स्पष्ट सत्य छ, होइन र? एकमात्र परमेश्वर, एकमात्र उद्धारकर्ता र एकमात्र मुक्तिदाता। इजरायलको इतिहासमा उनीहरू बारम्बार झुटा देवताहरूको पछि लागे, तर अन्तत निराश मात्र भए। अनि परमेश्वर भन्नुहुन्छ, म नै तिमीहरूको परमेश्वर थिएँ, सधैँ म नै तिमीहरूको परमेश्वर रहनेछु। शताब्दीौं पछि यही सत्य येशू ख्रीष्टले मानव शरीर धारण गरेर संसारमा प्रकट भयो। उहाँ नै परमेश्वरको उद्धारको योजना हुनुहुन्छ। उहाँ नै हाम्रो मुक्ति हुनुहुन्छ। धन होइन, शक्ति होइन, राजनीति होइन, केवल ख्रीष्ट मात्र। प्रिय मित्रहरू, तपाईले अरू जे कुरामा भरोसा राख्नु भएको भए पनि यो कुरा बुझ्नुहोस्। यदि त्यो पहिले नै असफल भएको छैन भने एक दिन अवश्य असफल हुनेछ। त्यसैले जब वरिपरिको सबै कुरा डगमगाइरहेको जस्तो लाग्छ, अस्थायी उद्धारकर्ताहरूमा भरोसा नराख्नुहोस्। आफ्नो भरोसा त्यहाँ राख्नुहोस् जहाँ वास्तवमा राखिनुपर्छ। कहिल्यै असफल नहुने एकमात्र उद्धारकर्ता येशूमा भरोसा राख्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष देऊन्। जय मसीह।